यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। तपाईँ हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला। त्यस पछाडि तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। तपाईँलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आज मैले निजामती सेवा ऐन 2049बाट एकदमै महत्त्वपूर्ण प्रश्नहरू मैले लिएर आएको छु र लोकसेवाले जसरी प्रश्न काट्छ, लोकसेवाले जसरी प्रश्नहरू राख्ने गर्छ, त्यसरी नै मैले यो सेटलाई लोकसेवा मैत्री बनाउने प्रयास गर्दैछु। त्यसकारण तपाईँले अन्त्यसम्म यो भिडियो हेर्नुहुनेछ र आफूलाई मनमा लागेको कुरा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। लागौँ निजामती सेवा ऐन 2049को पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा छ, निजामती सेवा ऐन कहिलेदेखि लागू भयो? एकदमै महत्त्वपूर्ण प्रश्न छ। निजामती सेवा ऐन कहिलेदेखि लागू भयो? अप्सनहरू आएका छन्। क 2049 2/4, 2050 2/4, 2049 12/4 र 2050 1/4। ओके भने तपाईँहरूले उत्तर गेस गर्न सक्नुहुनेछ। यसको सही उत्तर आएको छ 2050 2/4। निजामती सेवा ऐन 2050 जेठ 4 गतेदेखि लागू भयो भनेर बुझ्न सक्नुहुनेछ। अब अर्को प्रश्नतर्फ लाग्दैछु म। प्रश्न नम्बर 2 यस्तो छ, निजामती सेवा ऐनको कुन संशोधनले स्थायी आवासीय अनुमति लिन बन्देज लगायो? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो पनि। निजामती सेवा ऐनको कुन संशोधनले स्थायी आवासीय अनुमति लिन बन्देज लगायो? अप्सनहरूमा छ पाँचौं, ख दोस्रो, ग तेस्रो र घ चौथो। निजामती सेवा ऐनको कुन संशोधनले स्थायी आवासीय अनुमति लिन बन्देज लगायो? यसको सही उत्तर रहेको छ घ चौथो। चौथो संशोधनले स्थायी आवासीय अनुमति लिन बन्देज लगायो। प्रश्न नम्बर 3, निजामती सेवा अन्तर्गत देखाएको कुन सेवा रहेको छैन? निजामती सेवा अन्तर्गत देखाएको कुन सेवा रहेको छैन? अप्सनहरू रहेका छन् कमा स्वास्थ्य, ख कृषि, ग न्याय र घमा विविध। निजामती सेवा अन्तर्गत देखाएको कुन सेवा रहेको छैन? ओके भने तपाईँहरूको उत्तर राम्रो उत्तर गेस गरौँ। तपाईँहरूको उत्तर हाम्रो उत्तर यस्तो छ, स्वास्थ्य। क स्वास्थ्य। निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवा रहेको छैन, देखाएका मध्ये स्वास्थ्य सेवा रहेको छैन। अर्को प्रश्न, प्रश्न नम्बर 4, निजामती सेवामा कुल कतिवटा सेवा रहेका छन्? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो पनि। निजामती सेवामा कुल कतिवटा सेवा रहेका छन्? अप्सनहरू रहेका छन् कमा 8वटा, खमा 9वटा, गमा 10वटा र घमा 11वटा। निजामती सेवामा कुल कतिवटा सेवा रहेका छन्? यसको सही उत्तर रहेको छ 10वटा। निजामती सेवामा कुल 10वटा सेवाहरू रहेका छन्। अर्को प्रश्न, राजपत्र अनङ्कित द्वितीय श्रेणीमा, राजपत्र अनङ्कित द्वितीय श्रेणीमा कति प्रतिशत पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ? राजपत्र अनङ्कित द्वितीय श्रेणीमा कति प्रतिशत पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् क 70%, ख 80%, ग 90% र घ 100%। राजपत्र अनङ्कित द्वितीय श्रेणीमा कति प्रतिशत पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ? 70, 80, 90, 100। यसको सही उत्तर हो 70%। राजपत्र अनङ्कित द्वितीय श्रेणीमा 70% पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ। अर्को प्रश्न, निजामती सेवा ऐन नियमावली अनुसार पिछडिएको जिल्ला अन्तर्गत देखाएको कुन पर्दैन? पिछडिएको जिल्ला अन्तर्गत देखाएको कुन पर्दैन? क जाजरकोट, ख बझाङ, ग बाजुरा, घ रुकुम। निजामती सेवा ऐन नियमावली अनुसार पिछडिएको जिल्ला अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? जाजरकोट, बझाङ, बाजुरा, रुकुम। यसको सही उत्तर हो रुकुम। अर्को प्रश्नतर्फ लाग्दैछु म। जिल्ला स्थित कार्यालयहरूमा कार्यरत निजामती कर्मचारीहरूको तलबी प्रतिवेदन पारित कसले गर्छ? जिल्ला स्थित कार्यालयहरूमा कार्यरत निजामती कर्मचारीहरूको तलबी प्रतिवेदन पारित कसले गर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न। कमा सम्बन्धित कार्यालयले, खमा कोष तथा लेखा नियन्त्रक कार्यालयले, ग निजामती किताबखाना र घ सम्बन्धित मन्त्रालय। जिल्ला स्थित कार्यालयहरूमा कार्यरत निजामती कर्मचारीहरूको तलबी प्रतिवेदन पारित कसले गर्दछ? सम्बन्धित कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, निजामती किताबखाना अथवा सम्बन्धित मन्त्रालय। यसको सही उत्तर हो कोष तथा लेखा नियन्त्रक कार्यालय। कोष तथा लेखा नियन्त्रक कार्यालयले जिल्ला स्थित कार्यालयहरूमा कार्यरत निजामती कर्मचारीहरूको तलबी प्रतिवेदन पारित गर्ने गर्दछ। अर्को प्रश्न, देखाएका मध्ये कुन पदमा 45 वर्ष ननागेको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था छ? देखाएका मध्ये कुन पदमा 45 वर्ष ननागेको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था छ? कमा छ भूतपूर्व सैनिक वा प्रहरी नियुक्ति हुने भनी तोकिएको पदमा, महिला एवं अपाङ्गता भएका उम्मेद्वारको हकमा, राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणी खुल्ला प्रतियोगितामा अथवा राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणी आन्तरिक प्रतियोगितामा। क्वेसन एकदमै महत्त्वपूर्ण छ। देखाएका मध्ये कुन पदमा 45 वर्ष ननागेको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था छ? भूतपूर्व सैनिक वा प्रहरी नियुक्ति हुने भनी तोकिएको पदमा, महिला एवं अपाङ्गता भएका उम्मेद्वारको हकमा, राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणी खुला प्रतियोगिता अथवा राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणी आन्तरिक प्रतियोगिता। यसको सही उत्तर हो राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणी खुल्ला प्रतियोगिता। अर्को प्रश्नतर्फ लाग्दैछु म। राजपत्र अनङ्कित पदमा नियुक्त भएको कर्मचारीलाई सिफारिस गरिएको अञ्चल बाहेक अन्य अञ्चलमा सरुवा गर्नुपर्दा कम्तीमा कति अवधि सिफारिस गरिएको अवधिमा सेवा गर्नुपर्ने व्यवस्था छ? प्रश्न एकदमै लामो पनि छ, महत्त्वपूर्ण पनि छ। राजपत्र अनङ्कित पदमा नियुक्ति भएको कर्मचारीलाई सिफारिस गरिएको अञ्चल बाहेक अन्य अञ्चलमा सरुवा गर्नुपर्दा कम्तीमा कति अवधि सिफारिस गरिएको अवधिमा सेवा गर्नुपर्ने व्यवस्था छ? अप्सनहरू रहेका छन् 4 वर्ष, 5 वर्ष, 6 वर्ष र 7 वर्ष। राजपत्र अनङ्कित पदमा नियुक्ति भएको कर्मचारीलाई सिफारिस गरिएको अञ्चल बाहेक अन्य अञ्चलमा सरुवा गर्नुपर्दा कम्तीमा कति अवधि सिफारिस गरिएको अवधिमा सेवा गर्नुपर्ने व्यवस्था छ? 4, 5, 6 अथवा 7 वर्ष। यसको सही उत्तर हो 5 वर्ष। 5 वर्ष सिफारिस गरिएको अवधिमा सेवा गर्नुपर्ने व्यवस्था छ। आजको लागि अन्तिम प्रश्न, तोकिएको समयावधि नपुग्दै कुनै निजामती कर्मचारीको सरुवा गर्नुपर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न छ। तोकिएको समयावधि नपुग्दै कुनै निजामती कर्मचारीको सरुवा गर्नुपर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ? क सामान्य प्रशासन मन्त्रालय, ख सम्बन्धित मन्त्रालय र ग लोकसेवा आयोग अथवा घ निजामती किताबखाना। तोकिएको समयावधि नपुग्दै कुनै निजामती कर्मचारीको सरुवा गर्नुपर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ? क सामान्य प्रशासन मन्त्रालय, ख सम्बन्धित मन्त्रालय, ग लोकसेवा आयोग, घ निजामती किताबखाना। यसको सही उत्तर हो सामान्य प्रशासन मन्त्रालय। तोकिएको समयावधि नपुग्दै कुनै निजामती कर्मचारीको सरुवा गर्नुपर्दा सामान्य प्रशासन मन्त्रालयको स्वीकृति लिनुपर्दछ। हवस् त आजको लागि यति नै गर्छु। तपाईँलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफूले मनमा लागेको कुरा कमेन्ट बक्समा राख्नुहोला। तपाईँका कमेन्टलाई हामीले मध्यनजर गर्दै तपाईँको कमेन्ट अनुसार हामीले भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। त्यसकारण हाम्रो युट्युब च्यानललाई फलो गर्न नबिर्सिनुहोला भन्दै तपाईँको तयारीले एउटा शिखरमा पुगेर तपाईँको तयारी सक्सेस हुनेछ र तपाईँको भावी दिनहरू पनि उज्जवल हुनेछ भन्दै तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्कार।